नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गीती कथा लिएर उपस्थित भइसकेको छु म पीडित विवश। कार्यक्रम गीती कथा तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की मार्फत अनलाइनबाट रेडियो पश्चिम आवाज .org.np मार्फत हरेक हप्ताको शनिबार राति 9 बजेदेखि करिब करिब 10 बजेसम्म सुन्दै आउनु भएको छ। कार्यक्रम गीती कथामा सदाझैँ आज पनि एक नौलो कथा लिएर उपस्थित भएको छु। आउनुस् सुरु गरौँ कार्यक्रम गीती कथामा यो कथा। नेकपा माओवादी विक्रम सम्वत 2052 सालमा सामन्ती राज्य सत्ताको अन्त्य गर्न र देशमा गणतन्त्र ल्याउन भूमिगत भएर सशस्त्र युद्ध मोर्चामा होमिँदै तत्कालीन शाही नेपाली सेनाका ब्यारेकहरूमाथि हमला गर्दै एकपछि अर्को विजय हासिल गर्दै गयो। युद्धमा कतिपय आफ्ना वीर योद्धाले शहादत प्राप्त गरे पनि कहिल्यै हरेस खाएन माओवादीले। एकोहोरो सामन्ती राज्य सत्ता ढाल्ने आफ्नो रणनीतिमा पाइला अघि बढाइरह्यो। विक्रम सम्वत 2058 सालमा राजदरबार हत्याकाण्डले देशका कुना काप्चाका सम्पूर्ण नेपाली मनहरू त्रसित भए। देशले जनप्रेमी राजा वीरेन्द्रलाई गुमाएपछि देशको राजनीति माओवादीकै पोल्टोमा जाने धेरैले अनुमान गरेका थिए। दुर्भाग्य ज्ञानेन्द्र सरकारले सिङ्गो देश र जनतामाथि हमला गर्यो। तब राजतन्त्रको अन्त्य गर्न नेपाली कंग्रेस, नेकपा एमाले लगायत अन्य पार्टी पनि तम्सिए। 2062-63को जनआन्दोलनले राजतन्त्र ढाल्यो। सङ्कटकालका बेला म अछाम जिल्लाको एक उच्च माध्यमिक विद्यालयमा पढिरहेको थिएँ। पढ्न त पाइँदैन थियो, तर पनि विद्यालय हामी धाइरहन्थ्यौँ। सँगै पढ्ने रिता नामकी एकजना केटी साथी गाउन र नाच्नमा सिपालु अनि हेर्नमा ज्यादै सुन्दर थिए। रूप र गुणकी खानी मेरी साथी रिता माओवादीको नजरमा परेपछि माओवादी भनाउँदाहरूले रिताको पढ्ने चाहना हुँदाहुँदै पनि जबरजस्ती टिपेर उनलाई कलाकार बनाए। विद्यालयबाटै भूमिगत बनाउँदै लगिएकी साथी रिता लामो समयसम्म गाउँ झुल्किन। सुनेअनुसार उनी कालीकोटतिर गएकी थिइन्। रिता माओवादी भएको करिब 4 महिना पश्चात हाम्रो विद्यालयमा भइरहेको माओवादीको एक भव्य कार्यक्रमको मञ्चमा नाचिरहेकी मेरो आँखाको नजरले कैद गर्यो। एकै नाचका पहिरनमा सबै उस्तै देखिने केटीहरूको माझमा क्रान्तिकारी गीतमा नाचिरहेकी रितालाई मैले ठम्याउन भ्याएँ, तर मञ्च नजिक मैले जाने आँट गरिनँ, न त रिता नै त्यो मञ्चबाट दर्शक नजिक आई। कार्यक्रम चलिरहेको थियो। साथीहरूले घर जान अबेला भइसकेको कुरा गरे। म केही नबोली साथीहरूसँग घरतिर लागेँ। बाटोमा साथीहरू मजा मजाका गफ हाँक्दै थिए, तर म भने टाउको दुखेको बहानामा एकोहोरो ती बिचरी रिताको बारेमा सोध्दै हिँडिरहेको थिएँ। मैले साथीहरूसँग रिताको कुरै गरिनँ। घर पुगेँ। साथीहरूले खाजा खाएर डाँडामा खेल्न आउने कुरा गरेका थिए। घरमा कोही थिएन। झोला खाटमाथि फ्याँकेँ। निराश भएर रितालाई सोच्दै खाटमाथि पल्टिरहेँ उनकै यादमा। घन्टा बितेको पत्तै भएन। साथीहरूलाई सम्झेँ। हतार हतार खेल्न घर वरको डाँडोतिर लागेँ। घरबाट अलिकति माथि उक्लेर डाँडोतिर यसो हेरेको थिएँ। त्यहाँ त माओवादी कलाकारले डाँडै ढाकेको थियो। रिता पनि त्यहाँ आएकी छ कि भनेर म दौडिँदै डाँडोमा पुगेँ। आखिर आशाको सपना साकार भयो। साथीहरू सबै नाच हेरेर बसिरहेका थिए। नाचिरहेकी रिताले मलाई देख्ने बित्तिकै नाच्न छोडेर भेट्न खोजी, तर कलाकारको नायिकी किरणले उनलाई झपार्दै नाचिरहन बाध्य तुल्यायो। मैले मन थाम्न सकिनँ। पछाडि फर्केर लगाएको बच्चीको बाउलाले आँखाका आँसु पुछेँ। नाच सकेपछि रितालाई नायिकी किरणले कुन्नी के भनेर म कहाँ पठायो। रिता आई। हाँस्दै हाँस्दै उसले क्रान्तिकारी शैलीमा जोसिँदै लाल श्राम टक्राई अनि हात दिई हात मिलाउनलाई। मेरा हातले काम्दै उनसँग ह्यान्डसेक गरे। रिताले कामरेडको घर कुन हो भनी उत्सुकताका साथ सोधी। मैले औँलाले इसारा गर्दै तलतिरको गहिरो ठाउँमा आफ्नो ठुलो घर देखाएँ। तब रिताले नरम स्वरमा मुटुमा चस्स बिज्ने गरी बोली, आज म तपाईँकै घरमा खाना खान आउँछु है, मिल्छ? मैले जवाब दिएँ, किन नमिल्नु, तिम्रो लागि मात्र नमिल्ने भन्ने छ? यत्तिका पाहुना आएर दिनकै खाएकै त छन् नि। आमालाई मिठो खाना बनाउन भन्नु ल। ऊ मुस्कुराए। यस्तै गफमा ऊ मस्त थिए। बीचमा कलाकारको नायिकी किरणले ज्वालालाई फेरि आफूतिर बोलायो। हो, रिता अब रिता होइन, ऊ ज्वाला भइसकेकी रहेछ। रिताको भूमिगत नाम ज्वाला राखिएको रहेछ, मैले थाहा पाएँ। स्कुलमा पढ्दा मैले ल्याएको खाजा खाउँ भन्दा पनि लाज मानेर खाजा खान नमान्ने साथीले आज आफ्नै घरमा खाना खान आउने कुरा गर्दा एकातिर मनमा नै दङ्ग थिएँ भने अर्कोतिर बिचरा उनको त्यो बिन्तीपूर्वक मिल्छ भनी सोधिएको प्रश्न सम्झेर दया जागिरहेको थियो। ज्वालालाई किरणले कुन्नी के भनेर पठायो। ज्वाला आएर आफ्नो महान गौरवशाली पार्टीको बारेमा म र मसँगै उभिरहेका साथीहरूलाई भाषण ठाट्न थाली। म उसको त्यो बोल्ने कलाबाट अत्यन्तै प्रभावित भइरहेको थिएँ। ज्वालाले बोलेको र आफूलाई माओवादी बन्न प्रेरित गरेको त्यो शैलीले म पग्लिएको थिएँ। उसको सबै कुरा मिठो लागिरहेको थियो। ऊ हामी पढिरहेको शिक्षा काम नलाग्ने बुर्जुवा शिक्षा भएको आरोप लगाउँदै थिए। आफ्नो पार्टीले सत्ता हातमा लिएपछि जनवादी शिक्षा लागू गर्ने कुरा हामीसँग गर्दै थिए। म उसको त्यो बोल्ने, नाच्ने र गाउने कला देखेर यस्तो सोच्न थालेँ कि कमसेकम रिताले ज्वाला भएर यति त सिकी। उनी मसँग कुरा गर्दा हरेक वाक्यमा कामरेड कामरेड शब्द प्रयोग गरिरहेकी थिइन्। उनको कामरेडले मलाई कता कता डर लागिरहेको थियो। उनले भनिन्, कामरेड तपाईँ त कलाकारमा कति सुहाउँथ्यो। उनको त्यो अकाट्टे मिठो स्वरले म नुन खाएको कुखुरो झैँ टोलाएर ठिङ्ग उभिरहेँ। कामरेड, के सोचेको? तपाईँलाई कलाकार बन्न मन लागेन? ठिकै छ, कलाकार नबन्ने भए पनि माओवादी भने बन्नै पर्छ। हेर्नुहोस् त, म केटी मान्छे भएर पनि यसरी देश र जनताका लागि ज्यानको बाजी थापेर हिँडिरहेकी छु। तपाईँ त केटा मान्छे, सक्नुहुन्न, मनले त कहाँ मान्थ्यो र। तर पनि जसोतसो मन थामेर साहस गरिरहेकी छु। ऊ एकछिन घुरिएर उभि। मैले मन थाम्न सकिनँ। मेरा आँखाबाट आँसुका धारा बग्न थाले। मैले मन थाम्न सकिनँ। मेरा आँखाबाट आँसु बगेको मैले पत्तै पाइनँ। उसले उँभो हेरेर भनी, ल कामरेड, तपाईँको आँखामा आँसु। म केही बोल्न सकिनँ। उसले बाँकी कुरा पछि घरमै आएर गरौँला भनेर फेरि नाच्न थाली। रात परिसकेको थियो। साथीहरू मलाई केही नभनिकनै सुटुक्कै घरतिर लागिसकेका रहेछन्। जुनेली रात थियो। आमासँग ज्वाला कामरेडको स्वागतका लागि अनुरोध गर्न घरतिर प्रस्थान गरेँ। घरमा पहिले एकजना खाना खान आउने खबर भइसकेको थियो। हामी माओवादीलाई प्राय ठगेर नमिठो खाना दिन्थ्यौँ, या त भनौँ भात पकाएको छ भने उनीहरू आउनु अघि नै खाएर सिद्ध्याएर मकैको रोटी र मही खाना दिन्थ्यौँ। उनीहरू चाहिँ मिठो मानी खान्थे। घरमा त्यो दिन खिर पकाएको थियो। आमाले खिर माओवादी आएर खाइसकेपछि मात्र खाने गरी लुकाइसक्नु भएको रहेछ। एकजना माओवादीको लागि आमा रोटी हाल्दै हुनुहुन्थ्यो। मैले आमालाई खाना यही हो भनी सोद्धा आमाले कानमा सुटुक्क आफूहरूको लागि खिर पकाएर राखेको कुरा गर्नुभयो। खुसी हुँदै आमासँग भने, आमा, आज आउने माओवादी मेरी साथी हो, उसलाई पनि खिर खान दिउँ है। हुन्न, तेरी जोही हो र, तिनीहरू एकपटक खान पल्किएपछि फेरि फेरि आउँछन् भन्दै आमाले नाइनास्ती गरेपछि मैले अघि नै खिर पकाएर राखेको छ, खाना आउनु भनेर भनिसके भनेर आमालाई ढाँटेँ। आमाले खिर पकाएको कसरी थाहा पाइस् भनेर सोधेपछि मैले अघि नै घरमा के पाक्दैछ भनेर हेरेर गएको कुरा गरेँ। तब आमालाई खिर खुवाउनु पर्ने बाध्य बनाएँ। म भित्र कोठामा बसेर ज्वाला कामरेडको कुरा र उसले माओवादी बन्न अनुरोध गरेको शब्द सोचेर खाटमा पल्टिरहेको थिएँ। बाहिर भान्सामा एउटी केटी आई। लालसलाम आमा, लालसलाम नानी, खाना पाक्यो आमा? अँ, तिमीलाई नै कुरेर बसेको। आमा र कामरेडको यति कुरा सुनिसकेपछि मैले ज्वाला कामरेड होइन भन्ने कुरा चाल पाइसकेँ। आखिर ज्वाला किन आइन त? म अचम्म मान्दै बाहिर भान्सातिर निस्केँ। अहो, कामरेड झरना पो रहेछन्। आमाले त्यतिन्जेल झरनालाई खिर पस्किसक्नु भएको थियो। मैले झरनालाई सोधेँ, मलाई रिताले यहाँ आउँछु भनेकी थिए, किन आइन? आफूले रोजेको घरमा कहाँ आउन दिन्छन् त हाम्रा नाइके कमरेडले? उहाँ त साह्रै कडा पो हुनुहुन्छ। रिता नभन्नुहोस् है, उहाँको भूमिगत नाम ज्वाला हो। उहाँले तिम्रो घरमा मलाई पठाएपछि म आएको। ज्वालालाई किरण दाईले अन्तै पठाइदिनु भयो, त्यसैले म आएकी। म झरनाको कुरा सुनेर निराश भएँ। झरनाले खाना खाई। धेरै समय नबस्नु भन्ने किरण दाईको आदेश छ भन्दै ऊ खाना खाएर हिँडी। तब आमाले हाँस्दै भन्नुभयो, खाइ तेरी जोइले, भाग्यले पनि साथ दिनुपर्छ बाबै, उनीहरूलाई मिठो मिठो खाना पाउनलाई। कति ठाउँमा त भैँसीलाई खुवाउने पिँडो पनि खाएका छन् रे माओवादीले। मैले आमाको कुरामा वाद विवाद गर्नै चाहिनँ। म सुत्न गएँ। गाविस अध्यक्षको घर कब्जामा लिएर बसेका कलाकारको टोली भोलिपल्ट बिहानै टोलबाट हिँडिसकेको रहेछ। म अलि ढिलो बिउजेँ। त्यसको 2 दिनपछि टोलमा गाउँका माओवादी आएर मलाई क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष बनाए।
इच्छा नभएका दाजु दिदीहरू सबैजना मेरो सङ्गठनका उपाध्यक्ष, सचिवदेखि लिएर सदस्य समेत बने। म सबैभन्दा कान्छो तर अध्यक्ष भएकोमा सबैजना मदेखि डराए। गाउँमा दिन प्रतिदिन माओवादीको सङ्ख्या बढ्दै गएपछि क्षमतावान केटाकेटीलाई माओवादी बन्न प्रेरित गर्न थालिएपछि घर परिवारले मलाई पढ्न भनेर कैलालीको टिकापुर पठाइदियो। 2061 साल वैशाख 5 गते गाउँबाट भागेर टिकापुरमा फुपूको घरमा बस्दै बोर्डिङ स्कुलमा भर्ना भएँ। एक वर्ष उतै बित्यो। फेरि 2062 सालमा एसएलसी दिएर म सहर पसेँ। तर कलाकार साथी ज्वाला कहाँ छिन्, के गर्दैछिन् कहिल्यै थाहा भएन। धेरै खोजेँ, धेरैसँग सोधेँ। लोकतन्त्र आयो, गणतन्त्र आयो, रिताको पार्टीले नेतृत्व पनि गर्यो, सरकार पनि चलायो, तर मेरी साथी रिता आइनन्। बीचमा गाउँमा बस्दा स्कुलमा सँगै पढेका साथीहरूसँग पनि सोधेँ, तर कसैले पनि जवाफ दिएनन्। उनले मलाई अन्तिम भेटमा आफू जनसेनामा लागेको कुरा गरेकी थिइन्, तर यो सहरको भिडमा छापामारका दैनिकी निहाल्ने कोसिस गरेँ, उनलाई खोज्ने प्रयत्न गरेँ, तर मैले कामरेड ज्वालालाई कहिल्यै पाउन सकिनँ, कहिल्यै पाउन सकिनँ। कामरेड साथी, तिमी कहाँ छौ? तिमी मेरो सपनाकी छापामार ज्वाला, एकपटक फेरि मलाई आग्रह गर्न आइदेऊ। म तिमीले भनेको सबै थोक मान्न आतुर छु कामरेड। आफ्नो जीवन बर्बाद पारेर गणतन्त्र ल्याउनमा तिम्रो पनि हात पक्कै काम लाग्यो, तर त्यो गणतन्त्रलाई यो स्वार्थी हात र यस्तै अरू स्वार्थी हातहरूले प्रयोग गरिरहेका छन्। मलाई माफ गरिदेऊ ज्वाला, मैले तिमीलाई पाउन सकिनँ।